ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
नारायणं नमस्कृत्य
नारायणं नमस्कृत्य
नरं चैव नरोत्तमं
नरं चैव नरोत्तमं
देवीं सरस्वतीं व्यासं
देवीं सरस्वतीं व्यासं
ततो जयामुदीरयेत्।
ततो जयामुदीरयेत्।
नष्टप्रायेषु अभद्रेषु
नष्टप्रायेषु अभद्रेषु
नित्यं भागवत सेवया
नित्यं भागवत सेवया
भगवती उत्तम श्लोके
भगवती उत्तमश्लोके
भक्तिर्भवति नैष्ठिकी।
भक्तिर्भवति नैष्ठिकी।
हरे कृष्ण। सम्पूर्ण श्रद्धालु भक्तवृन्दलाई आजको श्रीमद् भागवतमको प्रातःकालीन सत्रमा स्वागत गर्न चाहन्छौँ। आज हामी श्रीमद् भागवतम स्कन्द 3 अध्याय 22 र श्लोक सङ्ख्या 7 साथसाथै 8 मा पनि चर्चा परिचर्चा गर्ने प्रयास गर्नेछौँ। आजको हामी सातौँ श्लोक सबैजना उच्चारण गरौँला र आठौँ को श्रवण मात्र गर्नुहोला। श्लोक यस प्रकार रहेको छ। दिष्ट्या त्वयानुशिष्टोऽहं कृतश्चानुग्रहो महान् अपावृतैः कर्णरन्ध्रैर्जुष्टा दिष्टयो सतीर्गिरा। दिष्ट्या त्वयानुशिष्टोऽहं कृतश्चानुग्रहो महान् अपावृतैः कर्णरन्ध्रैर्जुष्टा दिष्ट्योसतीर्गिरः। दिष्ट्या त्वयानुशिष्टोऽहं कृतश्चानुग्रहो महान् अपावृतैः कर्णरन्ध्रैर्जुष्टा दिष्ट्योसतीर्गिरः। प्रभुजी।
दृष्टया त्वनुशिष्टोऽहं
दिष्ट्या त्वयानुशिष्टोऽहं कृतश्चानुग्रहो महान् अपावृतैः कर्णरन्ध्रैर्जुष्टा दिष्टयो सतीर्गिरा। माताजी। दिष्ट्या त्वयानुशिष्टोऽहं कृतश्चानुग्रहो महान् अपावृतैः कर्णरन्ध्रैर्जुष्टा सतीर्गिरः। शब्दार्थ अनुवाद तात्पर्य कृष्ण कृपा श्रीमूर्ति श्री श्रीमद् अभय चरणारविंद भक्ति वेदांत स्वामी श्री प्रभुपाद जी द्वारा श्री प्रभुपाद की। दिष्ट्या सौभाग्यवश, त्वया हजुरद्वारा, अनुशिष्ट उपदेश प्राप्त गरी, अहम म, कृतः प्रदान गरिएको छ, च तथा, अनुग्रह अनुग्रह, महान महान, अपावृतै खुला, कर्णरन्ध्रै कानका छिद्रहरूद्वारा, जुष्टा ग्रहण गरिएको, दिष्ट्या सौभाग्यवश, उशतिः शुद्ध, गिरः शब्द। अनुवाद यस प्रकार रहेको छ। सौभाग्यवश मलाई हजुरद्वारा उपदेश प्राप्त भएको छ र यस प्रकार म माथि असीम अनुग्रह भएको छ। मैले कान खोलेर हजुरका निर्मल वाणीहरू सुन्न पाएकोमा भगवानलाई धन्यवाद दिन्छु। तात्पर्य, श्री रूप गोस्वामीले आफ्नो भक्ति रसामृत सिन्धुमा कसरी सद्गुरु स्वीकार गर्नुपर्छ र उहाँसँग कस्तो व्यवहार गर्नुपर्छ भन्ने विषयमा उपदेश दिनुभएको छ। प्रथमतः इच्छुक प्रशिक्षार्थीले सद्गुरुको खोजी गर्नुपर्दछ र त्यसपछि उसले अत्यन्त उत्सुकतापूर्वक उहाँबाट उपदेश प्राप्त गरी तदनुसार कार्य गर्नुपर्दछ। यो पारस्परिक सेवा हो। सद्गुरु अथवा साधु पुरुषले सधैँ आफ्ना शरणागतहरूलाई माथि उकास्ने प्रयास गर्नुहुन्छ, किनकि सबैजना मोह मायामा फँसेका कारण र आफ्ना मुख्य कर्तव्य कृष्ण भावनालाई भुलेका कारण साधु पुरुष सधैँ सबैजना साधु बनुन् भन्ने चाहनुहुन्छ। सामान्य पुरुषहरूमा कृष्ण भावना जगाइदिनु नै साधुको एकमात्र कर्तव्य हो। कर्दम मुनिबाट उपदेश प्राप्त गरेका कारण मुनिले आफू अनुग्रहित भएको बताउनुभयो। उहाँले आफूले कानद्वारा सन्देश प्राप्त गर्न सकेकोमा आफूलाई भाग्यमानी ठान्नुभयो। उहाँ विशेष गरी मानिस खुला कानले सद्गुरुको प्रमाणिक स्रोतबाट श्रवण गर्नका लागि उत्सुक हुनुपर्दछ भन्ने कुराको उल्लेख गरिएको छ। तर यसलाई कसरी प्राप्त गर्न सकिन्छ? मानिसले कानद्वारा यो दिव्य सन्देश ग्रहण गर्नुपर्दछ। कर्णरन्ध्रै शब्दको अर्थ कानको छिद्रको माध्यमद्वारा हो। गुरुको कृपा शरीरका अन्य भागबाट नभएर कानद्वारा ग्रहण गरिन्छ। तर भन्नुको तात्पर्य यो होइन कि गुरुले केही पैसाका लागि कानमा कुनै मन्त्र सुनाइदिनुहुन्छ र मानिसले त्यसको ध्यानद्वारा सिद्धि प्राप्त गरी 6 महिनामै भगवान बन्न सक्छ। कानद्वारा यस्तो ग्रहण नक्कली हो। वास्तविक सत्य के हो भने सद्गुरुलाई मनुष्य विशेषको स्वभाव तथा उसले कृष्ण भावनामा निभाउन सक्ने कर्तव्यको ज्ञान हुन्छ र उसलाई त्यसै अनुसार उपदेश दिनुहुन्छ। उहाँले उसलाई गोप्य रूपले नभई सार्वजनिक रूपले कानद्वारा उपदेश दिनुहुन्छ। तिमी कृष्ण भावनामा यस्ता यस्ता कार्यहरूमा योग्य छौ, तिमीले यस्तो किसिमले कार्य गर्न सक्दछौ। कसैलाई अर्चा विग्रहको कोठाको सेवाद्वारा कृष्ण भावनामय कर्म गर्ने आदेश दिइन्छ। कसैलाई साहित्य सम्पादनको कार्यद्वारा कृष्ण भावनामय कर्म गर्न आदेश दिइन्छ। कसैलाई प्रचार गर्न लगाइन्छ भने कसैलाई भगवानलाई भोग तयार गर्ने विभागद्वारा कृष्ण भावनालाई अगाडि बढाउन आदेश दिइन्छ। कृष्ण भावनामा कार्य गर्नका लागि नाना विभागहरू छन् र गुरुले व्यक्ति विशेषको योग्यतालाई जानेर उसलाई त्यसै अनुरूप प्रशिक्षित गर्नुहुन्छ, जसद्वारा कार्य गर्ने आफ्नो प्रवृत्तिद्वारा ऊ सिद्ध बन्न सक्दछ। भगवद्गीतामा युद्ध कौशलद्वारा भगवान श्रीकृष्णलाई प्रसन्न पारे जसरी मानिसले आफ्नो क्षमता अनुसारको सेवाद्वारा परम सिद्धि प्राप्त गर्न सक्ने कुरा स्पष्ट गरिएको छ। अर्जुनले एउटा योद्धाका रूपमा आफ्नो पूर्ण सेवा समर्पण गरे र उनी पूर्ण भए। त्यसैगरी एउटा कलाकारले गुरुको आदेश अनुसारको कलाकारिताद्वारा सिद्धि प्राप्त गर्न सक्दछ। यदि कोही साहित्यकार छ भने उसले गुरुको निर्देशनमा रहेर भगवानको सेवाका लागि लेख तथा काव्य रचना गर्न सक्दछ। मानिसले आफ्नो क्षमता अनुसार कसरी कार्य गर्न सक्दछ भन्ने विषयमा गुरुको सन्देश प्राप्त गर्नुपर्छ, किनकि गुरु यस्ता उपदेशहरू दिनमा अत्यन्त कुशल हुनुहुन्छ। गुरुको आदेश र शिष्यद्वारा निष्ठापूर्वक त्यसको पालनाले सम्पूर्ण प्रक्रियालाई नै पूर्ण बनाइदिन्छ। श्रील विश्वनाथ चक्रवर्ती ठाकुर श्रीमद् भगवद् गीताको यो श्लोक व्यवसायत्मिका बुद्धिको व्याख्यामा के बताउनुहुन्छ भने जो आध्यात्मिक सिद्धि प्राप्तिका लागि निश्चय छन् उसले आफ्नो विशेष कार्य के हो भनेर गुरुको आदेश प्राप्त गर्नुपर्दछ। उसले निष्ठापूर्वक उक्त आदेश पालन गर्नुपर्दछ र त्यसलाई आफ्नो सर्वस्व ठान्नुपर्दछ। आफ्ना गुरुबाट प्राप्त आदेशलाई निष्ठापूर्वक पालना गर्नु नै शिष्यको एउटै कर्तव्य हो र त्यसैले नै उसलाई सिद्ध बनाउँदछ। शिष्य कानद्वारा गुरुको सन्देश प्राप्त गरी निष्ठापूर्वक त्यसको कार्यान्वयनमा अत्यन्त सावधान रहनुपर्दछ। त्यसले नै भक्तको जीवनलाई सार्थक गर्दछ। अर्को श्लोक रहेको छ, स भवान् दुहित्र स्नेह परिक्लिष्टा मनो मम श्रोतुम् अर्हसि दिनस्य श्रावितं कृपया मुने। यसको अनुवाद तात्पर्य यस प्रकार रहेको छ, हे मुनिवर, कृपया म दिनको प्रार्थना सुन अत्यन्त उद्विग्न भएको छ। तात्पर्य, जब शिष्य गुरुद्वारा सन्देश प्राप्त गरी निष्ठापूर्वक त्यसको सम्पादनद्वारा आफ्ना अनुकूल बन्दछ, उसँग आफ्नो गुरुबाट विशेष कृपाको याचना गर्ने अधिकार हुन्छ। साधारणतया भगवानका शुद्ध भक्त अथवा सद्गुरुका निर्मल शिष्यले भगवान अथवा गुरु कसैबाट पनि कृपाको याचना गर्दैनन्। तर यदि गुरुको कृपाको याचना गर्नुपर्ने भएमा उसले गुरुलाई पूर्ण सन्तुष्टि नगरी त्यस्तो अनुग्रहको माग राख्न सक्दैन। स्वयम्भुव मनुले आफ्नी छोरीप्रतिको स्नेहका कारण आफूले सम्पन्न गर्न चाहेको कार्यका बारेमा मन खोल्न चाहनु भएको थियो। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नाम्ने। नमस्ते सारस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे श्री गुरुदीनतारिणं परमानन्द माधवं श्री चैतन्य ईश्वरं। हरि ओम तत्सत्। हरे कृष्ण। पुनः पनि सम्पूर्ण श्रद्धालु भक्तवृन्दलाई आजको श्रीमद् भागवतमको सत्रमा स्वागत गर्न चाहन्छु र आजको प्रवचन प्रारम्भ गर्नु पूर्व श्री श्री राधा मदन गोपाल, श्री श्री निताई गौरसुन्दर, श्री श्री जगन्नाथ बलदेव सुभद्रा महारानी, श्री श्री लक्ष्मी नरसिंहदेव भगवान, श्री शालिग्राम भगवान, वृंदा देवी तुलसी महारानी, श्री गुरु परम्परा, श्री प्रभुपाद, श्री गुरु महाराज, श्रद्धेय अम्बुजा कृष्ण प्रभुजी लगायत यहाँ सम्पूर्ण भक्तहरूको आज्ञा, आशीर्वाद र अनुकम्पाको याचना गर्दै आजको यो प्रसङ्गमा केही आफूले आचार्य गुरुजनबाट सुनेको कुरालाई यथावत रूपमा प्रस्तुत गर्ने प्रयास गर्नेछु। त आजको यो श्लोक अत्यन्तै राम्रो छ। यहाँ श्री कर्दम मुनिजी र स्वयम्भुव मनुजीको के चलिरहेछ, संवाद चलिरहेको छ। त यहाँ स्वयम्भुव मनुजीले यहाँ कर्दम मुनिजीलाई प्रार्थना गर्ने क्रममा यो श्लोक आएको हो। त यहाँ भन्नुभएको छ कि स्वयम्भुव मनुजीले भन्दै हुनुहुन्छ कि म अत्यन्तै के छु, भाग्यशाली छु कि हजुरको मुखारविन्दबाट भगवानको बारेमा केही सुन्ने अवसर पाएँ। वास्तवमा साधु सन्तको मुखारविन्दबाट जो प्रमाणिक यो शिष्य गुरु शिष्य परम्पराबाट हुनुहुन्छ, उहाँको मुखारविन्दबाट भगवत कथा सुन्न पाउनु भनेको अत्यन्तै ठुलो भाग्य हो। ब्रह्माण्ड भ्रमिते कोन भाग्यवान जीव गुरु कृष्ण प्रसादे पाए भक्तिलता बीज। कि यो ब्रह्माण्ड भ्रमण गर्दा गर्दा अत्यन्तै भाग्यशाली व्यक्तिहरूले मात्र गुरुजन, वैष्णवजन र भगवत कृपा प्राप्त गर्ने योग्य अथवा एउटा योग्य व्यक्ति बन्नुहुन्छ भन्ने कुरा हामी बुझ्नुपर्छ। यहाँ हेर्नुहोस्, स्वयम्भुव मनु यो भगवानको कथा सुन्नको लागि कहाँदेखि आउनुभएको? आफ्नो ठाउँ महल छोडेर यहाँ कर्दम मुनिजीको आश्रममा आउनुभएको भगवानको कथा सुन्नलाई। हिजो पनि श्रद्धेय वीर गौराङ्ग प्रभुजीले भन्दै हुनुहुन्थ्यो कि रहूगण, राजा रहूगण काश्मीरबाट कहाँ आउँदै हुनुहुन्थ्यो? गङ्गासागर आउँदै हुनुहुन्थ्यो कपिल मुनिजीबाट भगवत कथा सुन्नको लागि। त पहिलाको समय त्यस्तै थियो कि राजाहरू साधु सन्तहरूलाई भेट्नको लागि अथवा उहाँको मुखारबिन्दुबाट भगवत कथा सुन्नको लागि कहाँ पुग्नुहुन्थ्यो? जङ्गलमा टाढा टाढा धेरै धेरै लामो यात्रा तय गरेर भगवानको बारेमा सुन्न जानुहुन्थ्यो, भगवानको भक्तहरूको दर्शन गर्न जानुहुन्थ्यो। तर अहिले हामी के भइरहेछ, अत्यन्तै सहज तरिकाले हामी साधु सन्तहरूको बारेमा सुन्ने अवसर पाइरहेका छौँ र उहाँहरूको दर्शन गर्ने अवसर पाइरहेको छौँ। त्यही भएर हामीले आफूलाई अत्यन्तै भाग्यशाली ठान्नुपर्छ। हामीलाई लाग्न सक्छ जुन यो अहिलेको समयमा हामी यो भगवानको कथा सहज तरिकाले सुन्न पाइरहेछ भन्ने कुरा हामीलाई जब भागवत पढ्छौँ त्यतिखेर थाहा हुन्छ कि पहिलेको समयमा कति दुर्लभ थियो यो कुरा। तर श्रील प्रभुपादजीको महत् कृपाले अहिले हामी सहजै यी कथाहरूको बारेमा श्रवण गर्न पाइरहेका छौँ। त हामी यहाँ भगवत कथा यहाँ भन्नुभएको छ कि श्री कर्दम मुनिजीले के अरे श्री स्वयम्भू मनुजीले पुरै कान खोलेर सुन्नुभएको थियो, हामी कान बन्द गरेर सुत्दिन्छौँ होइन। त यहाँ हामी श्रवण गर्न अथवा भनौँ न यत्रो जस्तो उत्सुकताको साथ यहाँ स्वयम्भू मनुजीले सुन्नुभयो भगवत कथा, त्यही उत्सुकताको साथ हामी पनि सुन्नुपर्छ भन्ने कुरा यहाँ भनिएको छ। तर हामी सुन्न सक्दैनौँ। किन सुन्न सक्दैनौँ भने हामी भागवत श्रवण कोही व्यक्तिबाट हामी उपदेश लिनको लागि हाम्रो ऊप्रतिको के हुनुपर्छ, रेस्पेक्ट हुनुपर्छ, आदर हुनुपर्छ। जब हामी कोही व्यक्ति विशेषप्रतिको आदर हराउँछौँ त्यसपछि उहाँले हामीलाई जति राम्रो उपदेश दिए पनि हामी सुन्दैनौँ, जति राम्रो उपदेश दिए पनि हामी सुन्दैनौँ। त्यही भएर यो आदर, यो श्रीमद् भागवतमप्रति जो आचार्यहरूप्रतिको आदर हामी कहिले पनि, हामी जहिले पनि प्रयास गर्नुपर्छ कि यो जुन हाम्रो आदर छ, हामी जुन आदर सत्कार हामी आफ्नो अग्रजनहरूलाई गरिरहेछौँ, यो हाम्रो जीवनमा कहिले पनि यसको क्षय नहोस्। जुन दिन हाम्रो यो आदर सम्मान जुन साधु सन्तप्रति श्रीमद् भागवतम, भगवद् गीता, हाम्रो गुरुजनहरूप्रतिको जुन यो आदर हरायो, हाम्रो यो श्रद्धा हरायो, त्यसपछि हाम्रो भक्ति कहिले पनि अगाडि बढ्दैन। हामी सुने जस्तो गर्छौँ तर कहिले पनि हाम्रो न त कानमा प्रवेश गर्छ न हृदयमा प्रवेश गर्छ। त्यही भएर एकदम यो आदर अब यहाँ देखिन्छ कि कोही व्यक्तिलाई कोही व्यक्ति मन पर्दैन, स्वाभाविक हो। 84 लाख योनिमा 4 लाख प्रकारको मनुष्य छन्, सबै व्यक्ति सबैलाई मनपर्छ भन्ने छैन। अङ्ग्रेजीमा भनाइ छ, birds of same feather flock together. अब जसको जस्तो स्वभाव छ त्यस्तो त्यस्तो उहाँले, अब हामी कलेज स्कुलमा पनि देख्छौँ, एउटा टपर ग्याङ हुन्छ होइन, त्यहाँ सबै टपरहरू होइन, पढाएको विद्यार्थीहरू बसेको हुन्छ। अर्को टपोरी ग्याङ हुन्छ, लास्ट बेन्चर, लास्टमा गफ गफ गर्दै जिस्काउँदै यताउता गर्दै होइन, त्यो बसेका हुन्छन्। जसको जस्तो स्वभाव हुन्छ त्यस्तो किसिमको वातावरणमा बस्छ। अब कोही व्यक्तिको साधु सन्तप्रति अथवा कोही व्यक्तिप्रतिको आदर छैन, अनि आफ्नो आदर छैन भने अरूको पनि आफ्नो ग्याङमा तान्न खोज्छ, उसको पनि अर्कोप्रति आदर अथवा श्रद्धा घटोस् भन्ने उनीहरूले चाहिरहेका हुन्छ र घटाउने प्रयास गरिरहेका हुन्छ। सो त्योबाट हामी सावधान हुनुपर्छ, किनभने भक्तिमा हाम्रो एउटा यो श्रद्धा मात्र एकमात्र धन हो हाम्रो। आदौ श्रद्धा, सुरुवात हाम्रो भक्तिको श्रद्धा सुरुवात कहाँबाट हुन्छ? श्रद्धाबाट। यही सुरुवातै गइहाल्यो भने नर्सरीमा एडमिसन भएन, पिएचडी कहिले पुगिन्छ होइन? त्यही भएर हामीले यो श्रद्धालाई बचाउने प्रयास गर्नुपर्छ। त भागवतमा भनियो कि पिबन्ती जे भागवतम आत्मन सताम, कि जो व्यक्तिले भागवतलाई, भागवतको कथामृतम, भागवत कथामृतम जसले पान गर्छ, श्रवणम पुटेषु कानको माध्यमबाट, समृतम भरिभरि, कानको माध्यमबाट भरिभरि, यदि जो व्यक्तिले भागवत कथाको श्रवण गर्छ उसको के हुन्छ? पुनन्ति ते विदूषिताशयम, कि हृदयमा भएको जति पनि विदूषित भनेको फोहोर, दूषित आशयहरू छ, मनोभावहरू छ, त्यसलाई के गरिदिनुहुन्छ भगवानले? कथा सुनेपछि के हुन्छ? त्यो सफा हुन्छ। त्यो के हुन्छ? सफा हुन्छ। त्यही भएर हामी श्रीमद् भागवतम सुन्नुपर्छ र कान खोलेर सुन्नुपर्छ। हाम्रो आचार्यहरूले प्रार्थना गर्नुहुन्छ, पृथ्वी महाराजको प्रार्थना छ एउटा, त्यहाँ भन्नुहुन्छ न कामये नाथ तदपि क्वचिन न यत्र युष्मा चरणाम्बुज स्वः, कि मलाई कुनै किसिमको वरदान चाहिएन, न कामये नाथ, मलाई केही किसिमको कामना छैन। भगवानले भनिदिनुहुन्छ न मलाई कुनै किसिमको कामना छैन, मलाई एकमात्र कामना के छ भने कि म जहाँ पनि जाऊँ हजुरको कथा, हजुरको अमृत कथामृत सुन्न पाऊँ भनेर। कसको मुखबाट? महत्तम अन्तरे, महत्तम अन्तर्हृदयन मुखोचित, कि जो महान महतहरू हुनुहुन्छ अथवा साधु सन्तहरू हुनुहुन्छ, शुद्ध भक्तहरू हुनुहुन्छ, उहाँको हृदयमा हजुर वास गर्नुहुन्छ र उहाँको मुखबाट हजुरको जहिले पनि कथाहरू, हजुरको लीला, गुण रूप लीलाको बारेमा उहाँले वर्णन गर्नुहुन्छ। उहाँको सङ्गत मेरो कहिले नछुटोस्। र यदि हजुरलाई दिनै छ भने विदत्सो मे कर्णायुतम, कर्णयुतम, अयुतम भनेको हजारौँ लाखौँ मलाई कान दिनुहोस्। यदि दिनै छ भने, दिनै छ भने ए समय बरह, कि मलाई यदि बरै दिनु छ भने मलाई के दिनुहोस् भने हजारौँ हजार कान दिनुहोस्, ताकि मैले हजुरको शुद्ध भक्तहरूबाट हजुरको कथा श्रवण गर्न पाऊँ भने। त्यसपछि श्री रूप गोस्वामीजीले पद्यावलीमा भन्नुहुन्छ, त्यहाँ अत्यन्तै राम्रो भन्नुहुन्छ, तुण्डे ताण्डवली रतिम वितुनते तुण्डावलीम लब्धै कर्ण क्रोड कदम्बिनी वितनुते। कर्णा बुधेर स्पृहम, कि मलाई जब भगवानको बारेमा जब यो मुखले भगवानको नाम जप्न थाल्छ अनि मलाई यो एउटा जिब्रोले सन्तुष्टि हुँदैन, मेरो लाखौँ लाख जिब्रो होस् ताकि मैले लाखौँ लाख मुख होस् ताकि भगवानको नाम मैले लाखौँ लाख गुणा बढी जप्न पाऊँ भनेर। र त्यसै गरी कान पनि मलाई लाखौँ लाखौँ कर्णाम्बुदेर, कि मलाई लाखौँ लाख करोडौँ करोडौँ कान होस् ताकि भगवानको बारेमा म श्रवण गर्न सकौँ भनेर हाम्रो आचार्यहरूले प्रार्थना गर्नुहुन्छ। यही कुरा यहाँ बताइएको छ कि जसरी स्वयम्भू मनुजीले यो भगवत कथाको श्रवण गर्नुभयो, त्यसै गरी हामी पनि कान खोलेर जब भगवानको कथा भइरहेको हुन्छ, भगवानको प्रवचन भइरहेको छ भने त्यतिखेर हामी एकदम अत्यन्तै उत्सुकताको साथ, गम्भीरताको साथ त्यसलाई श्रवण गर्नुपर्छ भन्ने कुरा भनिएको छ। त्यसपछि यहाँ तात्पर्यमा यहाँ बोनाफाइड स्पिरिचुअल मास्टर, अङ्ग्रेजीमा भन्दा त्यहाँ बोनाफाइड स्पिरिचुअल मास्टर भनिएको छ। त श्री विश्वनाथ चक्रवर्ती ठाकुरजीले यहाँ जुन व्यवसायत्मिका बुद्धि शब्दको अर्थ दिनुभएको छ, यो श्रीमद् भगवद् गीताको तात्पर्यमा टीकामा दिनुभएको छ कि यो भनेको के हो भने कि गुरुको जुन आदेश आयो त्यसलाई श्रद्धापूर्वक, फेथफुल एक्जिक्युसन, श्रद्धापूर्वक त्यसलाई आफ्नो प्राण, लाइफ एन्ड सोल मानेर त्यसलाई जुन हामी कार्यान्वयन गर्छौँ त्यसलाई के भनियो? व्यवसायत्मिका बुद्धि। र बोनाफाइड स्पिरिचुअल मास्टर को हो भने जो यसलाई गुरुबाट आदेश पाउनुभयो र त्यसलाई श्रद्धापूर्वक आफ्नो प्राण, त्यसलाई आफ्नो प्राण सरह, त्यो उपदेशलाई आफ्नो प्राण सरह नै मानेर त्यसलाई कार्यान्वयन गर्नुभयो, त्यसलाई के भनिन्छ? Bonafide spiritual master. अस्ति मैले एउटा लेक्चर सुन्दै थिएँ, त्यहाँ भन्नुहुन्थ्यो प्रभुजीले कि अथराइज्ड एन्ड बोनाफाइड दुइटै के हो, अलिकति फरक शब्द हो। प्रभुपादजीले कहिले पनि अथराइज्ड स्पिरिचुअल मास्टर भन्नुभएको छैन, बोनाफाइड स्पिरिचुअल मास्टर भन्नुभएको। अथराइज्ड भनेको माथिकोले कोही व्यक्तिलाई एपोइन्ट गर्नुभयो, अथोरिटी बनाउनु भयो, हजुरले यो सेवा गर्नुहोस् भनेर, ठिक छ, यो अथोरिटी भयो, अथराइज्ड भयो। र त्यसपछि बोनाफाइड भनेको के हो भने यदि त्यो अथोरिटीले त्यसलाई श्रद्धापूर्वक त्यसलाई आफ्नो प्राण सरह मानेर, जुन व्यवसायत्मिका बुद्धिको यहाँ अर्थ भन्नुभएको थियो, त्यसलाई प्राण सरह मानेर त्यसलाई जब पालन गर्नुहुन्छ उहाँलाई के भनिन्छ? बोनाफाइड भनिन्छ। र जो बोनाफाइड हुन सक्दैन ऊ के हुन्छ? एक्सप्लोइटेसन गर्छ। ऊ अथोरिटी, म अब यो सत्ता मेरो, अब मेरो हिसाबले चलाउँछु, यो भाव आउँछ र यो समाजमा देखिन्छ पनि। श्रद्धेय श्रील जयपताका स्वामी गुरु महाराजले नै भन्नुहुन्थ्यो कि मेरो सबै शिष्यले मसँग डाइरेक्ट कनेक्सन हुने अवसर पाउनुपर्छ भनेर। किन बिचमा त्यस्तो यो अथोरिटी पाएर के हुन्छ? किनभने कलियुग हो, यो हाम्रो मन बुद्धि इन्द्रियले हामीलाई दूषित बनाइदिन्छ। त त्यही भएर अस्ति गौराङ्ग प्रभुजीले भन्नुहुन्छ कि मान्छे यो संसारमा भयभीत हुन्छ, किन हुन्छ भने आठवटा कारण। आत्मजया सुतागार पशुद्रविन बन्धुसु अविकल राज्य, यो आठवटा कुरा। आत्म, आफ्नो पहिचान, आफ्नो पहिचान गुमिन्छ कि भन्ने डर, गुमिन्छ कि भन्ने कुराले उहाँलाई के हुन्छ, डर, उसलाई त्रसित हुन्छ, कि म आज करोडपति छु, भोलि रोडपति होला कि, यो आइडेन्टिटी, अथवा मलाई यो समाजले यत्रो सम्मान गरिरहेको छ, आज म स्कुलको प्रिन्सिपल छु अथवा भनौँ एउटा कम्पनीको सिइओ छु, र यो पोस्ट मैले छोडेँ भने भोलि मलाई कसैले सम्मान गर्दैन। हाम्रो दुलेगौडामा त्यहाँ वृद्धाश्रम छ, वृद्धाश्रममा हामीलाई पहिला त्यहाँ प्रचार गर्ने ठाउँ दिनुभएको थियो। अनि त्यहाँ समितिको सबैजना हाम्रो पक्षमा हुनुहुन्छ कि यहाँ प्रचार गर्नलाई राम्रो ठाउँ यहाँ दिनुपर्छ। तर जो अध्यक्ष छ उसले कुर्सी छोड्न चाहँदैन, बुढो भइसक्यो, मर्ने बेला भइसक्यो, कुर्सी छोड्दैन। उसले मै सर्वे सर्वा हो, मेरो डिसिजन नै चल्नुपर्छ, कसैलाई यो जुन हाम्रो कुरा मान्नै दिएको छैन। यो उसलाई डर हुन्छ कि अब यो अध्यक्ष पदबाट हट्यो भने मलाई कसैले सम्मान गर्दैन, कसैले चिन्दैन कि भनेर बरु मर्छु, कुर्सी लिएरै मर्छु। यो हाम्रो जुन आइडेन्टिटी आत्मा, त्यसपछि जया, श्रीमती, अब हुन्छ नि मान्छेलाई सबैलाई इम्प्रेस गर्न मन लाग्छ, सबैलाई के हुन्छ अरूलाई इम्प्रेस गर्न मन लाग्छ। र इम्प्रेस गर्नको लागि सबैभन्दा बढी कसलाई इम्प्रेस गर्न मन लाग्छ? श्रीमानले श्रीमतीलाई। जब हामी एक्लै हिँडिरहेछौँ केही मतलब हुँदैन, कस्तो लुगा लगाएको छौँ, कसरी हिँडिरहेछौँ, केही मतलब हुँदैन। छेउमा कोही केटा छ भने केटी आइदियोस् अथवा केटी छ भने केटा आइदियोस् भने त्यसमा हामी सतर्क हुन्छौँ, पुरा सबै होइन टिकटक भइहाल्छौँ, हो कि होइन? त्यो कारणले गर्दा पनि कि हामीलाई मलाई छोडेर जान्छन् कि भन्ने कुराले पनि मान्छे के हुन्छ, त्रसित हुन्छ। आत्मजया सुत, छोराछोरीले कारणले पनि हुन्छ। आगार, घर पनि छोड्नुपर्छ, आगार भने घर छोड्नुपर्छ कि, आत्मजया सुतागार, पशु, गाडी घोडा, यो पनि छुट्छ कि भन्ने डरले छोड्नुपर्छ कि भन्ने कुराले उसलाई के गराउँछ, त्रसित गराउँछ। द्रविना, धन सम्पत्तिले पनि यो धन सम्पत्ति छुटेर जान्छ कि भन्नेले उसलाई मनमा डर उत्पन्न हुन्छ। त्यसपछि पशु द्रविना बन्धुसु, हाम्रो आफन्तहरूले छोडेर जालान् कि भन्ने कुराले पनि उसलाई के हुन्छ, डर हुन्छ। र अविकल राज्य र आफ्नो साम्राज्य, यो साम्राज्य मेरो छुट्ला कि भन्ने डर हुन्छ। येन केन प्रकारेण यो साम्राज्य मेरो हुनुपर्छ, यसलाई समातेर राख्नुपर्छ भन्ने हिसाबले उहाँले के गर्नुहुन्छ त त्यो छोड्न चाहनु, त्यो डर बनाएर त्यसले डर बनाएर राखेको हुन्छ। यहाँ त्यही कुरा भनिएको छ कि जो ओन्ली अथोरिटी मात्र भयो, अथोरिटी मात्र भएर अब म यहाँ अब म सम्मान पाउँछु अथवा म आफ्नो हिसाबले चलाउँछु भनेर हुँदैन। यो परम्परा हो। त्यही भएर प्रभुपादजीले यसलाई के भन्नुभयो, डिसाइप्लिक सक्सेसन। गुरु शिष्यमा, गुरु शिष्य श्रील गोपाल कृष्ण गोस्वामीजी महाराजले भन्नुहुन्छ कि यो गुरु शिष्यको बिचको यो कन्ट्र्याक्ट हो। गुरुले शिष्य स्वीकार गर्नु अथवा शिष्यले गुरुलाई गुरु स्वीकार गर्नु भनेको के हो, एउटा कन्ट्र्याक्ट हो। कन्ट्र्याक्ट हो कि जबसम्म शिष्यले गुरुले भनेको उपदेशलाई पालन गर्नुहुन्छ तबसम्म गुरुको रेस्पोन्सिबिलिटी के छ भने उसलाई कसरी कृष्ण कन्सियसनेसमा, भगवत भक्तिमा ऊ कसरी उसको उत्थान हुन्छ भन्ने कुरामा ध्यान गर्नु, ख्याल गर्नु र उसलाई त्यही सरह उसलाई भगवत सेवामा लगाउनु भनेको यो कसको काम हो, गुरुको काम हो। तर जब गुरुले त्यसलाई पालन गर्दैन अथवा शिष्यले त्यो पालन गर्दैन, त्यो कन्ट्र्याक्ट के हुन्छ, क्यान्सल हुन्छ। त्यसपछि न शिष्य को रेस्पोन्सिबिलिटी बन्छ न त गुरुको रेस्पोन्सिबिलिटी बन्छ। त्यही भएर हाम्रो यहाँ सम्प्रदायमा शिक्षा गुरु, दीक्षा गुरु हुनुहुन्छ र शिक्षा गुरु धेरै हुनुहुन्छ। जब कोही शिष्यलाई लाग्छ कि मैले मेरो आध्यात्मिक उन्नति भइरहेको छैन, आध्यात्मिक उन्नति भइरहेको छैन, त्यो केसमा गुरुजन कि त गुरुजनसँग उसले एकपल्ट आफ्नो हृदय खोल्नुपर्छ, र पनि उसको केही भइरहेको छैन भनेपछि उसले अर्को गुरु स्वीकार गर्न सक्छ, अरू शिक्षा गुरुमा जान सक्छ। यो कहाँबाट थाहा हुन्छ भने यो भागवतमा प्रसङ्ग आउँछ, जब वशिष्ठ ऋषि र निमि महाराज, ऋषि वशिष्ठ र निमि महाराज, निमि महाराजले वशिष्ठ ऋषिलाई के भन्नुहुन्छ कि हाम्रो यज्ञ अनुष्ठान गरिदिनको लागि, अनि उहाँले के भन्नुहुन्छ कि होइन मैले इन्द्रको स्वीकार गरिसकेको छु, म त्यहाँ गएर सकेर आउँछु अनि त्यसपछि तिम्रो यज्ञ गरिदिन्छु। र श्री विश्वनाथ चक्रवर्ती ठाकुरजीले भन्नुहुन्छ त्यो यज्ञ 500 वर्षको थियो। जुन इन्द्रको यज्ञ गर्न जानुभएको थियो त्यो कति वर्षको थियो? 500 वर्षको थियो। र निमि महाराजले सोच्नुहुन्छ कि यो शरीर क्षणभङ्गुर छ, कतिखेर जान्छ थाहा छैन, 500 वर्ष कुरेर बस्यो भने त यज्ञ हुँदैन, हैन, बरु अरू कुनै शिक्षा गुरुलाई म उहाँको आश्रय लिएर यज्ञ सम्पादन गर्छु भनेर अनि उहाँ गौतम ऋषिकोमा जानुहुन्छ अनि गौतम ऋषिबाट त्यो यज्ञ सम्पादन गराउनुहुन्छ। त्यसपछि वशिष्ठ ऋषि फर्किनुहुन्छ, फर्केपछि के भन्नुहुन्छ कि तैँले मलाई नसोधिकन तैँले यज्ञ गरिस्, अनि श्राप दिनुहुन्छ, त शरीरहीन भइहालोस्, भनेको त मरिहालोस्। किन? किनभने तैँले मेरो आज्ञा पालन गरेन।
अनि निमि महाराजले भन्नुहुन्छ कि तपाईँ लोभको कारणले आफ्नो शिष्यको उन्नति कसरी हुन्छ त्यो छोडेर अलि बढी दक्षिणा त्यहाँ आउँछ भनेर तपाईँ त्यहाँ जानुभयो, म पनि तपाईँलाई श्राप दिन्छु, तपाईँ पनि शरीरहीन भइहाल्नुहोस्। यो श्राप दिनुको कारण के थियो भने कि जब उहाँले वशिष्ठ ऋषिले जब भन्नुभयो कि म यज्ञ गरेर आउँछु अनि तिम्रो यज्ञ गरिदिन्छु भन्ने कुरा भन्नुभयो, इन्द्रको यज्ञ सकेर आएर अनि तिम्रो यज्ञ गरिदिन्छु, अनि उहाँले सहस्र स्वीकार गर्नुभयो। तर उहाँ वशिष्ठ ऋषिको रेकर्ड पछाडि योभन्दा अगाडि पनि खराब भएको थियो। उहाँको काका हुनुहुन्थ्यो पृषध्र, उहाँको शिष्य हुनुहुन्थ्यो र उहाँको जुन गौशाला थियो, गौशालामा गौ माताको रक्षा गर्ने सेवा उहाँको थियो। रातभरि उहाँ ढुकेर बस्नुहुन्थ्यो। एक दिन के हुन्छ, राति पानी पर्छ, ठुलो पानी वर्षा भएपछि के हुन्छ भने कि बाघ त्यो गाईको गोठमा छिर्छ। छिरेपछि गौमाताहरू कराउनुहुन्छ अनि पृषद्रले थाहा पाएपछि उहाँले के गर्नुहुन्छ कि राति थियो, अन्धकार थियो, अत्यन्तै अँध्यारो थियो, अनि उहाँले तलवारले बाघै हो भनेर मार्नुहुन्छ। अनि मारे चाहिँ के हुन्छ, बाघको कान काटिन्छ अनि बाघ छटपटिएर भाग्छ, अनि त साथसाथै गाईको घाँटी पनि काटिन्छ। अनि घाँटी काटिँदा काटिँदा बिहान थाहा पाएपछि अनि वशिष्ठ ऋषिले के गर्नुहुन्छ कि उहाँलाई श्राप दिनुहुन्छ कि तिमी अर्को जन्ममा शूद्र बन्नु। त त्यहाँ प्रभुपादजीले तात्पर्यमा भन्नुहुन्छ कि शिष्य गुरुको कर्तव्य हो कि शिष्यले गल्ती गर्यो भने उसलाई केही पश्चाताप गराउने, केही दण्ड दिएर उसलाई भक्तिमा कसरी अगाडि बढ्छ भन्ने कुरामा ख्याल गर्नु, न कि उसलाई श्राप दिएर त यहाँबाट गइहाल अथवा भक्तिबाट निस्किहाल, त्यो होइन, त्यो गुरुको कर्तव्य होइन। त यो जब हामी यो त्यही भएर यहाँ के भन्यो भने कि वशिष्ठ ऋषि बोनाफाइड गुरु हुनुहुन्थेन, उहाँ त गुरु हुनुहुन्थ्यो र उहाँको शिष्य जो थियो उहाँभन्दा अलिक बढी क्वालिफाइड थियो, तरै पनि गुरुको आदर गरिरहनु भएको थियो। निमि महाराजले नै गर्नुभएको थियो, पृषार्धले नै गर्नुभएको थियो। तर यस्तो धेरैपल्ट भइसकेपछि निमि महाराजले उहाँलाई श्राप दिनुभयो। निमि महाराजले श्राप पाइसकेपछि मलाई फेरि साधु सन्तहरूले होइन तपाईँ राज्य गर्नुपर्छ भनेर उहाँलाई जीवित पार्न खोज्नुहुन्छ, मलाई चाहिँदैन यो शरीर भन्नुहुन्छ। तर पछि वशिष्ठ ऋषिले ब्रह्माजीसँग प्रार्थना गरेपछि फेरि उहाँले शरीर त्याग गरेपछि वरुण र मित्रको वीर्यद्वारा फेरि उहाँ आउनुहुन्छ। भन्न खोजेको यो गुरुको एकमात्र कर्तव्य के हो भने कसरी शिष्यको उत्थान हुन्छ, भगवत भक्तिमा कसरी उत्थान हुन्छ भने त्यो कुरामा ध्यान दिनु र शिष्यको स्वभाव कस्तो छ त्यो स्वभाव अनुसार उहाँलाई के गर्नुपर्छ, सेवामा लगाउनुपर्छ, भगवानको भक्तिमा अगाडि बढ्ने, सिद्धि प्राप्त गर्ने अथवा भगवत धाम प्राप्त गर्ने बाटोमा डोर्याउनु पर्छ, न कि अब यसले गल्ती गर्यो अब यसलाई निकालिदिउँ यहाँबाट, होइन, त्यो चाहिँ गर्नु हुँदैन। त्यो के हो, अस्ति प्रभुजीले इक्जाम्पल एकजना भन्नुभएको थियो कि सासू र बुहारी, एकजना साधुले भिक्षा माग्न आउनुहुन्छ अनि बुहारीले भन्नुहुन्छ आजबाट तपाईँले भिक्षा पाउँदैन भनेर। अनि त्यसपछि सासूमा रिसाएर, सासू आमा रिसाएर तैँले किन भनिस्, घरको ठुलो मान्छे म हुँ। अनि फेरि त्यो साधुलाई बोलाउनुहुन्छ, त्यही डाइलग भन्नुहुन्छ कि आजबाट तपाईँले यो भिक्षा पाउनु हुँदैन भनेर। एउटै कुरा भने तर म हुँ भनेर त्यहाँ के भयो, अथोरिटी भयो, अथराइज भयो, बोनाफाइड भएन। अथराइज भएको, बोनाफाइड भएको भए उसलाई कर्तव्य थाहा हुन्थ्यो कि घरमा साधु आएपछि उसलाई दान दिनुपर्छ भनेर। तर के भयो, ऊ अथराइज भयो, अथोरिटी त पाए, घरको जिम्मा हेर्ने त पाए, तर आफ्नो हिसाबले गर्न थाले। अनि जब यो कुरा आउँछ अनि के हुन्छ, हाम्रो समाजमा, हाम्रो कम्युनिटीमा कन्फ्लिक्ट आउँछ। हाम्रो समय अवधि समाप्त भइसकेको छ। सो आजलाई हामी यहीँ समाप्त गर्छौँ। ग्रन्थराज श्रीमद् भागवतम की जय, श्रील प्रभुपाद की जय, हरे कृष्ण।